त्यो तस्बिरको तिमीले बार बार यहाँ रेकर्ड गरेर हाल्छौ, त्यो चाहिँ नपर। मैले बाहुन माइलाले मलाई चाहिँ नपर आमा बहिनीको मेरी आमाको गाली दियो छ। अनि मैले तिमीलाई चाहिँ एउटा साथी भाइ मानेर तिमीलाई के भने त्यो बाहुन माइलाले मलाई गएर आमाको गाली दियो, त्यो फेक आइडीमा मतलब चाहिँ नपर फेस नदेखाइकन त्यो चाहिँ नपर लुकेर गाली दियो, त्यसको फोटाहरू खोजेर त्यसको फेस आइडी के हो, त्यसको फोटा के हो, त्यसलाई ल्याएर चाहिँ नपर अगाडि सार्वजनिक गर भनेको मात्रै कुरो त हो।
सुनिरहेको छु दाइ, सुनिरहेको छु।
मैले सम्पूर्ण चाहिँ नपर नेपालीलाई भनेको कुरो हो र।
सुन्नुहोस् दाइ, सुन्नुहोस् हो, सुन्नुहोस् दाइ, सुन्नुहोस्। तपाईँले त्यो भनिसकेपछि होइन, मेरो बाहुन माइला मेरो साथी थियो दाइ पहिला होइन। तपाईँले मलाई त्यो भनिसकेपछि बाहुन माइला र मेरो बिचमा ठुलो दुश्मनी भयो दाइ। त्यही यो बाहुन माइला वकिलहरूसँग दाइ म भिडिरहेको छु, अनि तिनै व्यक्तिलाई दाइ तपाईँले अनि हाई हाई गर्नुहुन्छ। अनि त्यो भइसकेपछि त मेरो त म त यता त दाइ यो म लडेको, म फाइट गरेको त म के उनी रहेन नि त, होइन र?
यस्तो भयो कि कस्तो भयो भन्दाखेरि अब तिमीहरू पनि त मिल्यो गर वकिलसित गर, अब त्यहाँ आउने म के हुन्छ भने एउटा कुरा
होइन, त्यो मिल्न त दाइ तपाईँले जस्तो मैले त दाइ मलाई त कुनै समयमा त मलाई त के भयो भन्दाखेरि यो दाइलाई जो जो मान्छेले यो 20 बुझ्नुभयो नि दाइ, जो जो मान्छेले
मैले बुझेको छु कि पर पर मैले कुरा गर्छु, मैले सबै बुझेको छु। तिमीलाई के फिलिङ
सन्देश एक मिनट है,
तपाईँलाई
पर मैले एक हजुर
म मान्दै म एउटा कुरा भन्छु ल मान्दै, तिम्रो तपाईँको कुरा धेरै लामो रहेछ होइन, झमेला रहेछ, म चाहिँ छोटो भन्छु, म जान्छु।
भन्नु। हस्।
किनभने माल्दैसँग स्पेसल माल्दैसँग है, माल्दै तपाईँले भिडियो बिगार्नु भएको छ हाम्रो आयुस एलिजेको, तपाईँ एउटा होस्टर भएर किन बिगार्नु भयो भन्नुहोस् त? तपाईँ उनीहरूले के गरेछन्? नराम्रो केही बोलेको थिए तपाईँमाथि?
ए ल पर्खनुहोस् है जेपीजी, पर्खनु।
के नराम्रो बोलेछन् ल भन्नुहोस्?
मैले बिगारेको छैन त्यसमा, मैले पर्खनुहोस् न,
तपाईँले भिडियो किन बिगार्नु भयो? के कारण छ? अर्काको घरको भित्र फ्यामिलीभित्र किन पस्न पर्यो?
मेरो कुरा सुन्नुहोस् त।
म तपाईँको फ्यामिलीभित्र पस्दिनँ, मेरो फ्यामिली तपाईँ नपस्नु न, आफ्नो गरी खानुस्। तपाईँ एउटा लाइभ होस्टर हो कि?
ल ल ल सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् त, पर्खनुहोस् के, मेरो कुरा पनि सुन्नुहोस् न, तपाईँको कुरा सुन्यो भने एलिजा आयुषलाई मेरा पनि भाइहरू हुनुहुन्न, मैले केही नराम्रो भनेको त्यति आमा रोएको देख्दाखेरि
हामी भ्युवरसिप बस्न मिल्छ, तर एउटा लाइभ होस्टर भएर चाहिँ मिल्दैन कि? होइन, एकछिन दाजु, तपाईँले भर्खरै भन्नुभयो सन्देश मेरो छोरा बराबर हो, छोरा जस्तै मान्छे भन्नुभयो, अनि त्यो आयुष छोरा नाति होइन, सानो बच्चा 21 वर्ष बालक होइन त्यो?
त्यही त मैले कहाँ बिगारेको छु त? मैले त यति सम्झाएको, मैले त एउटा अभिभावकको रूपले सम्झाएको छु, त्यहाँ कहाँ बिगारेको छु?
होइन, तपाईँले सम्झाउनु, तपाईँभन्दा धेरै ट्यालेन्ट छ, सम्झाउनु पनि जरुरत छैन, हो धेरै ट्यालेन्ट छ, धेरै ट्यालेन्ट छ उसँग, धेरै दिमाग छ।
तर एउटै तिनीहरूले सबभन्दा पहिला चाहिँ तिनीहरूले यता सुन्नु, सबभन्दा पहिला तिनीहरूले मिस्टेक के गरेका छन्, परिवारको कुरो बाहिर नल्याउन पर्ने हो नि।
तपाईँ हामी बिचमा बोल्ने होइन कि अर्काको बिचमा चाहिँ
मैले त त्यही सम्झाएको, परिवारको किन बाहिर ल्याऊ भाइ हो होइन, परिवारको कुरो बाहिर ल्याउनु हुन्थेन सामाजिक सञ्जालमा।
परिवारको बाहिर ल्याउने कसले त पब्लिकले ल्यायो नि त, उसको घरको फ्यामिलीमा किन पस्न पर्यो? हामी को न्यायाधीश हो र? हामी किन पस्नु पर्यो अर्काको घरमा?
तर मैले त त्यहाँ नराम्रो केही मैले गाली गलोज त गरेको छैन नि त, मैले त यति भनेको छु, मैले डिलिट गरिदिन्छु त्यो त होइन।
होइन, जुन तपाईँले भिडियो बनाउनु छ डिलिट गर्नुहोस्, सकिन्छ कुरा।
तपाईँलाई आपत्ति छ, तपाईँहरूलाई आपत्ति होइन, तपाईँहरूलाई आपत्ति, होइन, तपाईँहरूलाई आपत्ति छ भने, तपाईँहरूलाई आपत्ति छ भने मैले तुरन्त डिलिट गरिदिन्छु नि, मलाई त्यसमा केही छैन, बुझ्नुभयो?
धेरै जति कुरा बढायो नि उति लम्बिन्छ होइन, भोलि तपाईँलाई समस्या हुन्छ हेर्नु मान्दै।
तुरन्त डिलिट
हामीलाई एकदम आपत्ति छ, डिलिट गर्नु सकिन्छ।
हटाउनु पर्यो है, हटाउनु पर्यो त्यो, हटाउनु पर्यो भाइले त।
हुन्छ, म हटाइदिन्छु, त्यसलाई केही छैन।
म बोल्छु ल एकछिन।
हटाउनु पर्यो तपाईँले जसरी भए पनि।
त्यही त।
ल एकछिन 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 है, के सानो तिमी चुप लगा, हाम्रो सवितालाई बोलाउने हो, तँलाई बोला सवितालाई।
तपाईँले त्यो हटाउनु पर्छ। तपाईँ एउटा बाउ जस्तो मान्छे भएर त्यस्तो बच्चाहरूको भिडियो त्यसरी हाल्नु मिल्दैन। तपाईँ नबुझिकन कसरी हाल्नुभयो, किन हाल्नुभयो, के आधारले?
होइन नि, के आधारले भन्न त मिल्दै मिल्दैन। उहाँकी आमा चाहिँ नपर रोएर एउटा सार्वजनिक चाहिँ मेरो कुरा सुन्नुहोस् न, तपाईँको कुरा मात्रै सुन्ने कि मैले मेरो कुरा पनि सुन्नुहुन्छ?
आमा रोयो भने तपाईँले भित्री कुराहरू थाहा?
कि म जाम यहाँबाट, कि म जाम यहाँबाट भन्नुहोस्, पहिला मेरो कुरा सुन्नुहोस्।
तपाईँको कुरा के सुनि ल भन्नु।
मेरो कुरा के छ भने सुन्नु, सुन्न पनि सक्नुपर्छ कि खालि बोल्ने होइन, बुझ्नुभयो? सुन्न पनि क्षमता राख्न पर्छ। सुन्ने सबभन्दा ठुलो चाहिँ नपर गुण हो। कुरो के हुन्छ भने मैले उनीहरूलाई सम्झाएको मात्रै छु, मैले कुनै आरोप केही लगाएको छैन। आमा भनेको आमा हुन्छ, आमालाई ल्याएर चाहिँ घरमा राख्नुहोस्, आमासित क्षमा मागे पनि सानो भइँदैन, आमा भनेको आमा हुन्छ।
दाइ प्लिज, मलाई प्लिज, तपाईँले हामीले सम्झाउनु जरुरत छैन, उनीहरू धेरै महान छन्, महान छन्, महान व्यक्ति छन् क्या। एउटा बालक हुन्, 21 वर्षका आयुस होइन, आयुस सिंह ठकुरी 21 वर्ष बालक हुन्।
तर के चाहिँ नपर पुरै नेपाली जनता, के नेपाली जनता पुरै बेकुफ छ?
21 वर्ष बालकमाथि एक वर्षभित्रमा 1.5 करोड सहयोग गर्ने मान्छे हुन् कि, एउटा भगवान् जस्तो मान्छे हुन्, सानो बालक।
यसको मतलब मेरो कुरा सुन्नुहोस् त, यदि आयुष र चाहिँ अलिजा चाहिँ नपर महान छन् भने नेपाली जनता हाम्रो के सबै बेकुफ
शिव दाई नमस्कार। तपाईँ चाहिँ त्यो सम्झाउनु पर्दैन, हेर्नुहोस् है,
अरूको
हो? नेपाली जनता सबै
तपाईँले सम्झाउनु पर्दैन
छोड्नु,
बेकुफ हो तपाईँहरूले भन्नु
कि आयुष भाइको बारेमा।
अहिले बढी
खोजेको?
उसले पहिल्यै तपाईँभन्दा धेरै सानो भाइ हो, फेरि पनि धेरै हेल्प गरेको छ उसले, बुझ्नुभयो नि?
कुरा नगरौँ नाल्दै, तपाईँले भिडियो डिलिट गर्नुहोस्, तपाईँ हाम्रोमा डिस्कसन सकिन्छ है त, बुझ्नुभयो? अरू कुरै नगरौँ ल। मान्छेले नेगेटिभ फैला खान्, रेडे कौवाले कान लग्यो भनेर कौवाको पछि मान्छे भागे खान्, तर आफ्नो कान समाते खान् कि, त्यो भएर
ल ठिक छ, मैले डिलिट गरिदिउँला, ल ठिक छ, मैले डिलिट गरिदिउँला, मेरा भाइहरू हुनुहुन्न, मलाई कुनै दुश्मनी पनि छैन।
ल डिलिट गर्यो, तपाईँ हाम्रो म्याटर सकियो ल दाइ
त्यही त, ल ल ल,
डिलिट गरिदिनु सकिन्छ है, हाम्रो केही पनि छैन त्यहाँ।
ओके ओके, ल होइन त्यसमा केही छैन, ल।
ल।
मलाई कुनै दुश्मनी छैन।
ल सन्देश, मेरो काम सकियो, भिडियो चाहिँ हट्न पर्यो एलिजा
यस्तो हो क्या, यहाँनिर म के भन्छु भन्दाखेरि चाहिँ जेबी ब्रदर, जेबी ब्रदर,
क्या एकचोटि मेरो इम्पोर्टेन्ट कुरा छ झन् मेरो, एकचोटि सबैजना साइलेन्ट हुनु जस्ट।
आयुषको, हामी चाहिँ साइड लाग्यो। ल
कोही ऊ नगर न यार, को ओ MT15, तिमीलाई म ब्लक गरिदिन्छु है।
ल खोइ। छ्या, कुन चाहिँले तल झारे?
यो MT15 भन्ने माइला दाईको सपोर्टर हो यो, ऊ सपोर्ट गर्छु भन्थ्यो त किन झारेको?
त्यो माल्दाको सपोर्टर होइन MP50,
झार्ने चाहिँ माथि लिने काम
सुरेश एलियाको मान्छे हो त्यो।
वार्ता बिगार्न चाहनुहुन्छ भने झारिदिनुहोस् मलाई, म
ब्रदरहरू होइन, यहाँ हामी सबै नेपाली हो कि होइन, यहाँ चाहिँ हामी सबै नेपाली हो, नेपाली सबले साथ दिने हो के, यो यसको मान्छे यो यसको मान्छे भन्नु हुँदैन कि।
म एउटा कुरा भन्छु नि प्लिज।
यहाँ चाहिँ हामी नेपाली होइन, हामी सबैले माया गर्न सिकौँ होइन, सबैलाई होइन आदर गरौँ, रेस्पेक्ट गरौँ क्या। यहाँ चाहिँ हामी जे भयो भयो नि त,
सन्देश दाइ मलाई ठुलोमा राख्नु त एकचोटि।
सन्देश भाइ तपाईँले चाहिँ मोडलाई चाहिँ कन्ट्रोल गर्नु पर्दैन म आउने बेला।
होइन होइन, त्यो तपाईँकै यहाँ सुरक्षाको लागि राखेको त्यो MT15 भनेको तपाईँको सपोर्टर हो त, एकदम ऊ सपोर्ट गर्ने मान्छे हो। म सेक्युरिटी दिन्छु भनेर बसेको, किन झारिदियो त? अघि
ए सन्देश दाइ,
तपाईँ यहाँको होस हो, त्यो यस्तै डोइचिउरे कुरा गर्नुहुन्छ के सन्देश भाइ? तपाईँको सबभन्दा प्रब्लम मास्टर माइन्ड त लगाउनुहुन्छ तपाईँले, तर तपाईँले चाहिन पर्यो यो यो एकदमै यो चाहिन पर्यो, यो गलत छ सन्देश, मैले सिधा भन्छु। तपाईँ होस्टर हो कि यहाँको को हो? यहाँको
नमस्ते सबैजनालाई। शिव दाई, सरी है तपाईँको मैले आवाज काटेँ, I'm very sorry है। नमस्ते शिव दाईलाई पनि, सम्पूर्णलाई नमस्ते होइन। म
कसैले नजारौँ है, कसैले कसैलाई नजारौँ है, कुरा राख्न
यो नजारौँ है,
झार्ने हो भने त मेरो यहाँ आएको औचित्य त के भयो त फेरि? ल भन्नुहोस्
त्यही त नजारौँ के ब्रदरहरू, सबै नजारौँ है।
मैले जेबीजीलाई चाहिँ के क्वेसन गर्न चाहन्छु भने, जेबीजीले त्यो आयुस एलिजेको बारेमा है, उहाँलाई महान भन्नुभयो, केही सिकाउनु नि पर्दैन, केही गर्नु नि पर्दैन भन्नुभयो होइन, तर उहाँबाट चाहिँ अनि यस्तो यस्तो कुराहरू चाहिँ बाहिर निस्केर यस्तो उसमा आउनु चाहिँ ठिक हो त? त्यो चाहिँ उनीहरूले ठिक गरेको हो त? यो कुरा होइन नि त।
यहाँ सुन्नुहोस्, उसको मम्मीको
जस्तो महान व्यक्तिले त
एक एकजना बोल्नुहोस्, एक एकजना
बोल्नुहोस् न यार, तपाईँ अब यार नबोल्नुहोस् न, पालो पालो बोल्नुहोस् न।
एक एकजना बोल्नुहोस्, एक एकजना बोल्नुहोस् है।
सत्य तथ्य बुझ्नुहोस् अनि बोल्नुहोस् के तपाईँ।
एकजना बोल्नुहोस्। कसरी महान होइन? यो सानो एउटा बालकले एक वर्षभित्रमा चाहिँ 1.5 करोड सहयोग गरेको
बाहुन बाजेलाई ल ठिक
एकछिन न, म पनि बोलौँ न यार, मेरो झन् फोटो भिडियो जताततै
ब्रदर, जेबी
सबै एक साथमा, एक मिनट, एक मिनट, सबै एक साथमा नबोल्नुहोस् मेरो भाइ हो।
सुन।
महान भन्ने प्रुभ गर्नु न, महान भन्ने प्रुभ गर्नु।
एक एकजना
ल बाजे, अब बाहुन बाजेलाई
एक एकजना बोल्नुहोस्, एक एकजना बोल्नुहोस्।
बाहुन बाजे। कसरी महान होइन भन त? एक वर्षभित्रमा चाहिँ 1.5 करोड सहयोग गरेछ सानो 15 के अरे 21 वर्षको बालकले, कसरी महान होइन? यो युट्युबमा कमाएर चाहिँ उसले सहयोग गरेको छ गरिब दुखीलाई, बिमारीलाई होइन, हस्पिटलको बेडमा छटपटाएको मान्छेलाई यति सहयोग गरेछ, त्यो महान होइन? हामीलाई भगवान होइन त्यो मान्छे?
जेबीजी।
यदि भोलि बाहुन बाजे भोलि बिमारी होला, भोलि
त्यो व्यक्ति महान हो भने, त्यो व्यक्ति यसरी सहयोग गर्दैमा मान्छे महान हुन्छ भने अब
बिमारी भयो भने कसले सहयोग गरेको छ अहिलेसम्म टिकटकमा आएर? ल रेकर्ड देखाउ त, ल आयुस सिंह ठकुरीको म रेकर्ड देखाइदिउँ, कसलाई कति सहयोग गर्छ भनेर देखाइदिउँ म एक एक प्रुफ। आउनुहोस् युट्युबमा हेर्नुहोस्, या इन्स्टाग्राममा आउनुहोस्।
ब्रदर, ब्रदर, जेबी ब्रदर,
होइन जेबीजी, एउटा कुरा पनि बिर्सिन भएन नि त, उहाँले सहयोग गर्नुभयो ठिक छ होइन,
निस्किन उनीहरू होइन, उनीहरूको कुरा निस्क्यो त हामी बिचमा पनि को त, हामी न्यायाधीश हो उनीहरूको, हामी न्यायाधीश हो।
अनि त अर्काको लागि कुरा गर्नु
अर्का घरमा बिचमा किन
एक मिनट, एक मिनट, एक मिनट, एक मिनट, दुईजना, एक मिनट, दुईजना, एक मिनट, दुईजना चुप
कसैलाई तर हामी
हामी कुनै न्यायाधीश होइन कि?
हेलो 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 हेलो, सन्देश,
भनेको न त तिमी न्यायाधीश हो, न त हामी न्यायाधीश।
अरू बोल्ने जरुरत छैन, माल्दै हाम्रो कुरा मिलिसक्यो।
म्युट, म्युट, म्युट गर त, म्युट गर एक मिनट, म्युट गर त, म्युट गर त, सन्देश म्युट गर त एक मिनट।
सन्देश होइन, म चाहिँ लागेँ ल। सन्देश सबै हाम्रो कुरा मिलिसक्यो, यति भन्न लागि म आएको थिएँ, सक्यो ल, म झरेँ दाइ, ल माल्दै।
एक मिनट, एक मिनट, म केही बोल्छु कि एक यस्तो सुन्नुहोस्, म भन्न खोजेको के भने दुइटै बाहुन पनि चुप गर्नु, तपाईँ पनि चुप।
कुरा दाइ। ल भन्नुहोस् दाइ। ल भन्नुहोस् ल।
ठिक छ, आयुषको म माने, केही छैन। आयुष भनेको हाम्रो नेपाली दाजुभाइ हो होइन, नो प्रब्लम, आमा छोरा हुन्, भोलि मिल्छ। तर एलिजाले नेपाली हिजडा भनेर जो शब्द बोलेकी छन् त्यो के राम्रो हो?
ओके दाइ, म भनौँ दाइ यसको एन्सर
भन्नुहोस्।
मैले मानलाईलाई गाली गरेँ, हार्दिक श्रद्धाञ्जलीको फोटो भिडियो कुदाएँ, माइला चोर भनेपछि तपाईँले एक्सन लिनुहुन्छ कि हुँदैन? यति मात्रै भन्नुहोस् त। तपाईँको श्रीमतीको, तपाईँको छोरीको फोटो मैले उठाएर कुदाएँ भने, लास कुदाएँ भने तपाईँले एक्सन लिनुहुन्छ कि हुँदैन?
त्यो त लिनै पर्छ, लिनै पर्छ।
यसको एन्सर दिनुहोस् पहिला। ऊ पनि सेम त्यही हो, जसले भिडियो उठाएको थियो, साला छक्कै हिचडा आन्टीहरू मेरो भिडियो उठाऊ भनेर उसले भनेको छ। किन आयुस सिंह ठकुरी आमाको काण्डका कारणले चाहिँ आयुस सिंह ठकुरीको फोटो उठाएको छ क्या त्यहाँ भिडियो उठाएको छ।
होइन ब्रदर, जेबी ब्रदर, यहाँ नेपाली भनेर भनेको छ क्या ब्रदर, नेपाली नेपाली भनेको छ क्या ब्रदर,
यसले चाहिँ हार्दिक श्रद्धाञ्जली। ए, तपाईँलाई म स्क्रिनसट देखाइदिउँ म, सबै
लास्टमा जे पाइ त्यही बोलेर लास्टमा टङ स्लिप भयो भनेर भन्नु मिल्दैन नि त।
नेपाली भनेको छ क्या ब्रदर, नेपाली तपाईँ पनि नेपाली हो, हामी पनि नेपाली हो क्या ब्रदर है।
होइन, जसले पनि
मिल्दैन
नेपाली भन्दाखेरि चाहिँ नेपाली भन्दाखेरि चाहिँ सबै आउँछ ब्रदर, जेबी ब्रदर है।
मलाई मेरो लास कुदाउँछ भनेपछि त्यो छक्का हिजो भन्छु कि म पनि।
तर एउटा कुरा के छ भने मैले यता सुन्नु,
हामी पनि सपोर्ट हो, हामीले पनि माया गर्छौँ एलिजा आयुषलाई, मैले नि माया गर्छु, मैले नि सपोर्ट गरेँ, मैले नि गिफ्टिङ गरेँ उहाँलाई।
छक्का लोगै गएर मिलेका छन्, छक्का लोगलाई नै बुढै
ए बाहुन बाजे, मैले त बाहुन बाजे काठ सादा खाथे भन्यो भने तपाईँले मलाई गाली गर्छ गर्दैन भन्नु त? गाली गर्छ गर्दैन?
अरे जेबी ब्रदर, पर्सनल गर्नु न, जसले भनेको पर्सनल गर्ने हो कि नेपालीलाई होइन,
पर्सनल
भन्नुपर्छ क्या, जसले भन्यो पर्सनल भन्ने हो क्या ब्रदर?
गाली गर्दिनँ, तपाईँलाई मात्र गाली गर्छु, तपाईँले मलाई गाली गर्नु भयो भने मैले तपाईँलाई मात्र गाली गर्छु,
अरू बिचमा बोल्नु पनि जरुरत छैन होइन।
एक मिनट,
शिव दाइ र मेरो चाहिँ कुरा मिलिसकेको छ।
जेबीजी सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् है।
अब
कुरा के छ भन्ने हो नि, ठिक छ। कसैको यो एउटा कुरा के छ भने सबभन्दा ठुलो गल्ती आयुषको मम्मीको हो। उहाँले चाहिँ नपरो कुनै कुराको चाहिँ ल्याउनै पर्ने थिएन कि नल्याएको भए परिवारको कुरा परिवार
कुरा नसुनिकन के को हतार माइला दाइ भिडियो बनाउन?
नल्याओस् या नल्याओस्, तपाईँ हामी को र न्यायाधीश बन्ने के बिचमा किन पर्ने तपाईँ?
जेबी, तपाईँ न्यायाधीश होइन, हामी
एउटा होस्टर मान्छे बोल्न मिल्छ त?
कोही कसैको न्यायाधीश हुँदैन।
तपाईँले जुन अहिले हाम्रो तपाईँले भिडियो डिलिट गर्छु भन्नुभयो नि, त्यो कुरामा एग्री हुनुहुन्छ हुनुहुन्न तपाईँ भन्नुहोस् ल, यति मात्रै भन्नुहोस्।
मैले त गरिदिन्छु, मलाई केही प्रब्लम, किनभने
ल बस, ल, सक्यो दाइ, सक्यो। अब नम्बर अरू कुरै नगरौँ ल दाइ, हाम्रो तपाईँ हाम्रो कुरा मिलिसक्यो, यति मेरो गुनासो थियो, मैले गुनासो पोखेँ। Thank you so much दाइ। माल दाइ।
जेबीजी, मैले आफ्नो तर्फबाट त गरिदिन्छु, तर सारा नेपालीले गर्छन् कि गर्दैनन् त्यो मलाई
त्यो हामीले गरिरहेछौँ। सारा
हेर्नुहोस् न, तपाईँले सारा नेपालीले कति दिन गर्छ होइन, तपाईँ हेर्दै जानुहोस्, एक महिनाभित्रमा एउटा मान्छे मात्रै बोल्ने मान्छे हुँदैन कि, हेर्दै जानुहोस्, हामी साफ गर्छौँ त्यो कुरा चाहिँ। ल माललाई बाई बाई, ल बाई बाई।
अनि यस्तो होइन ब्रदर, तिमीले बोल्यौ के ब्रदर होइन, तिमीले बोल्यौ राम्रो कुरो गर्यौ होइन, म मान्छु कि होइन, तर यस्तो हुन्छ के, तर पर्सनल्ली उसलाई कसले गाली गरेको छ उसले पर्सनली गर्न सक्यो कि, एज अ सारा नेपालीलाई छक्का हिजडा भन्दाखेरि चाहिँ एज अ एभ्रीबडी के, एभ्रीबडी नेपाली को हो दिदी?
मलाई रिपोर्ट आयो, ल बाई
दिदी, नेपाली भन्ने बित्तिकै को आउँछ यार? तपाईँ हामी नेपाली हो के दिदी यार, प्लिज you understand दिदी यार।
मिलेर भनिसके के भिडियो हेर अहिले।
एज अ